आफ्नो दुःखलाई लुकाउन सक्ने अनि अरूको सामुन्ने अरूको नजिकमा जाँदा अरूसँग जाँदा हाँसेर बोल्न सक्ने यी चारवटा राशिहरूको बारेमा म आज हजुरहरूको समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। सबैमा जय श्री राधे। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। हजुरहरूको यो असीम माया, असीम आशीर्वाद सदैव रहिरहोस्। हजुरहरू सदैव स्वस्थ आनन्दित रहनुहोला भन्ने भगवानसँग सदैव यही नै कामना। आज म हजुरहरूलाई यिनै विषयवस्तुमा प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नका निमित्त हजुरहरूले यहाँ नजिकै तल रहेको रातो बटनलाई दबाउनुहोला अनि नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा हजुरको आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र लक्ष्मी माताकी जय भनेर अवश्य पनि लेख्नुहोला। हजुरको घरमा लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। समादरणीय मित्रहरू, आज म हजुरहरूलाई यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्न गइरहेको छु कि आफ्नो दुःखलाई लुकाउन सक्ने अनि अरूको सामुन्ने अरू नजिक जाँदा हाँस्न सक्ने, हाँसेर बोल्न सक्ने, त्यो पीडालाई आफूभित्र नै राख्न सक्ने यी चारवटा राशिहरू हुनुहुन्छ। कतै हजुर पनि पर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिम समय हेर्न नभुल्नुहोला। पहिलो राशि रहनु भएको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरू अलिकति भनौँ एक प्रकारले रुखो स्वभाव पनि छ उहाँहरूको। बोल्दाखेरि अलि रुखो स्वभावले बोल्ने, तर मनको एकदम सफा, मन आफ्नो नियन्त्रणमा राख्न सक्ने अनि अत्यन्तै आफ्नो पीडालाई लुकाउन सक्ने, के चलिरहेको छ उहाँहरूको भित्र थाहा पाउन नसक्ने कसैले पनि, र पीडा आफूभित्रको जो पीडा छ अरूलाई खोलेर व्यक्त गर्न नखोज्ने राशि हुनुहुन्छ। कतै हजुरको पनि राशि हुन सक्छ, हो कि होइन अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरू, कर्कट भनेको एउटा शीतल, शान्त, चञ्चल ग्रह पनि हो। आफू शान्त रहने तर अरूलाई दुःख नदिने, हैन, मन चञ्चल भए तापनि हुन्छ नि, कसैको चञ्चल भएपछि यता सुनाउने उता सुनाउने, तर कर्कट राशि भएका व्यक्तिहरू गुम्स्याएर लुकाउन सक्ने, आफूभित्र कुनै पनि कुराहरू गुम्स्याउन सक्ने, लुकाएर राख्न सक्ने राशिमध्ये एउटा राशि हो कर्कट राशि। हजुरको पनि हुन सक्छ। अनि त्यसै गरी आफूले बाहिर चाहिँ हाँसेको देखाउन सक्ने, जति नै पीडा भए तापनि हाँसेर देखाउन सक्ने र पीडा मनमा राख्ने राशिमध्ये एउटा राशि हुनुहुन्छ कर्कट राशि। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरू हर कुराहरूको सामना गर्न सक्ने, है, कुनै पनि कुरालाई सहज ढङ्गले त्यो कुराहरू त्यो कामहरूलाई फत्ते गर्न सक्ने, आफू कस्तो प्रकारले रहनुपर्ने र के गर्नुपर्ने भन्ने कुराको पनि आफूलाई सहज तरिकाले गर्न सक्ने, कुनै पनि कामहरू के गर्दैछु, के गर्नेवाला छु, के गर्नुपर्ने हो भन्ने कुराहरू सम्पूर्ण ज्ञान भएको र सहज तरिकाले कार्यहरू सम्पन्न गर्न सक्ने अनि हर कुराको सामना गर्ने, मनको वेदना भन्ने व्यक्ति पाउँदैनन् यी मानिसले, कमै मात्रामा हुन्छन्। एक प्रकारले भनौँ भने लभ लाइफ पनि यी व्यक्तिको कसै कसैको सक्सेस हुन्छ, तर यी मकर राशिको कमै मात्रामा सक्सेस हुन्छ। यदि अवश्य पनि कमेन्ट गर्नुहोला हो कि होइन है। अनि मनका कुराहरू लुकाएर राख्ने, हाँसेर नबोल्ने राशिमध्ये एउटा राशि हुन् मकर राशि। त्यसैगरी अर्को राशि हुनुहुन्छ अन्तिम अनि विशेष राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरू अत्यन्तै चलाख पनि है, बुद्धिमान पनि, हरेक क्षेत्रबाट आफूले शुभ कर्म गर्न सक्ने हैन। एक प्रकारले भनौँ भने यी व्यक्तिहरू निकै मीन राशि हुनुभएका व्यक्तिहरू निकै आफ्नो कार्यमा सक्सेस भएका हुन्। आफूले गर्ने कार्यहरू, आफूले गर्ने हरेक क्षेत्रमा यी व्यक्तिहरूले सक्सेस प्राप्त गर्न सक्नुहुन्छ। तर त्यो बीचमा के कति भयो समस्याहरू, के कति अप्ठ्यारा कामहरू भए, के कति दुःख वेदनाहरू भए नभन्ने कसैलाई, लुकाएर राख्न सक्ने, गुम्स्याएर राख्न सक्ने राशिमध्ये एउटा राशि हुन् यी राशि पनि। हजुरको परेको परेन, हजुरको राशि यदि यी मध्ये चार मध्ये यदि छन् भने हजुरले अवश्य पनि कमेन्ट गर्नुहोला के कतिको हजुरको जीवनमा घटिरहेको छ भन्ने विषयहरू अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियो हेर्दै गर्नुहोला, च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला भन्दै अहिलेलाई बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।